छ ठुली आमा, तपाईँको घरभित्रको कुरामा म आएर बोल्दा यस्तो भन्नुहुन्छ भने म जान्छु।
शिशिर,
हेलो साथीहरू, दर्शक नमस्ते। अहिले भने म सहरे बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने सहरी वा बुहारी किन अस्तिको भागमा अस्तिको समयमा किन आएन त भन्नुहुन्छ भने साथीहरू, अब भने सहरी बुहारी पक्कै पनि हामीले देख्न सकिन्छ शनिबार भने साथीहरू, पहिले भने साथीहरू बिहिबार दिने थियो भने साथीहरू, अहिले भने एकदमै शनिबारमा आएको छ साथीहरू। आखिरमा के हुन्छ त साथीहरू, हेरौँ एकैछिन।
शिशिर, शिशिर।
आखिरमा भने बसन्तेको आमाले के भने त शिशिरलाई साथीहरू, त्यति साह्रो चित्त बुझ्ने गरी के भने त, किन रिसाएर गए त शिशिर? अब भने अहिले भने साथीहरू बसन्तेको आमा फेरि किन यस्तो हुन लागिरहेको छन् त साथीहरू, हेरौँ एकैछिन के हुन्छ यहाँनिर फेरि।
बसन्ते, तैँले यो केटीलाई जहाँबाट लिएर आएको त्यहीँ ल्याएर छोड्दे, होइन भने तैँले मलाई आमा भन्नु पर्दैन, बुझिस्?
ठिक छ आमा, जो मान्छे मेरो जिन्दगीमा भगवान बनेर आयो त्यही भगवानलाई तपाईँले राक्षस सम्झिनुहुन्छ भने म पनि मधुसित जान तयार छु, अनि मधुसितै जान्छु म पनि।
ठक्क नालायक, आज एउटा केटीको लागि तैँले 9-9 महिनासम्म गर्भमा राखेकी आमालाई यही केटीको कारणले गर्दा आज तैँले आमाको साथ छोड्न लागिस् होइन?
सन्तानलाई जन्म त चरा, मुसा र किरा फटेङ्ग्राले पनि दिन्छन्
ओ my God साथीहरू, एकदम खुसी लाग्यो मलाई त साथीहरू। पहिलेको एपिसोडभन्दा अहिलेको एपिसोड भने धेरै नै राम्रो भएको छ भने साथीहरू, आखिरमा अब बसन्तेको आमा किन यसरी अचानक यसरी चम्किरहेको छन् त साथीहरू, तपाईँले के कस्तो लाग्छ साथीहरू? यो भने यति सोझो बसन्तेको आमा किन अहिले यसरी चम्किरहेका छन् साथीहरू, हेरौँ विचार गरौँ के हुँदो रहेछ।
आमा, तर सन्तानको पीडा बुझ्न नसक्ने आमा र आमाको महिमा बुझ्न नसक्ने सन्तानहरू ती त न आमा हुन्छन्, ती न सन्तान नै हुन्छन्।
बसन्ते, तपाईँलाई मैले पटक पटक भन्दै आएकी छु आमासित बढी नबोल्नुहोस् भनेर। तपाईँलाई अझै पनि मेरो माया लाग्छ भने आमासँग बढी नबोल्नुहोस् तपाईँ।
साथीहरू यहाँ भने बसन्ते अनि मधुको भन्ने सम्बन्धमा कतै कतै खोट लाग्ला कि जस्तो देखिन सकिन्छ भने साथीहरू, यता भने किन अचानक बसन्तेको आमाकोमा किन यति धेरै परिवर्तन आएको छ त साथीहरू, आखिर के भयो त बसन्तेको आमालाई के कस्तो लाग्छ? जे जस्तो लागे पनि साथीहरू पक्कै पनि बसन्ते अनि मधु र बसन्तेको आमा भने एकदम मिलेर बस्नुपर्ने देखिन्छ हामीले। र साथीहरू तपाईँलाई नि यस्तो लाग्छ भने कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउन नबिर्सिनु होला है त।
जस्तो जे भए पनि उहाँ तपाईँको आमा हो।
हेर हेर हेर, अझ यो बुढीको मन जित्न सक्छु कि भनेर नौटङ्की कुरा गर्दैछ।
नौटङ्की कुरा मधुले होइन आमा, तपाईँले गर्दै हुनुहुन्छ।
बसन्ते, आजबाट त मैले भनेको कुरा पनि मान्न छोड्नु भयो होइन?
सबै कुरा मान्न पर्छ भन्नु छैन, कुनै कुनै कुराहरू नमान्दा पनि हुन्छ।
अब धेरै कुरा गर्ने होइन, मेरो सोझो छोरासित जुन बाटो त यहाँ आएकी थिइस् नि त्यही बाटो फर्केर यो घर छोडेर।
ओ my God साथीहरू, यहाँ हामीले देख्न सकिन्छ साथीहरू, अब भने बसन्ते र मधुकोमा बसन्ते र मधुको सम्बन्धमा खोट आउने नै छ भनेर बुझ्न अनि जान्न सकिन्छ। आखिर एक्कासी बसन्तेको आमालाई किन यस्तो भयो त? सायद कसको कारणले हो? साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र गत हप्ताभन्दाको सिरियलभन्दा को भागभन्दा अहिले एकदमै राम्रो नै अति उत्कृष्ट छ साथीहरू। मलाई त एकदमै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पठाउनुहोला। अहिलेको एपिसोडले भने मेरो मनै छोएको छ साथीहरू।